नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु। आज फेरि म यहाँहरूमाझ र आजको मार्केटमा यदि हेर्नुहुन्छ भने मार्केट समरीबाट हामी सुरु गर्न चाहन्छौँ। 2600 को बिन्दु टेकिसकेको छ। हिजो बजारले 2600 को हाइट बनाए पनि त्यो लेभलमा सस्टेन हुन सकेको थिएन। आज फेरि मार्केट फर्किएर 2600 भन्दा माथि पुगेको छ। 2600.38 बिन्दुमा पुगेर रोकिएको छ। 34 अङ्कले आज बजार बढ्दै गर्दाखेरि 7 अर्ब 51 करोडको कारोबार पनि हामी देख्न सक्छौँ, जुन एकदमै उल्लासमय छ। र त्यसै गरी 216वटा कम्पनीले आज कमाउँदै गर्दा 28वटा कम्पनीले मात्र गुमाएका छन् भने 5वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। जिएलबिएसएलले 10%, युएसएलबीले 10%, एसएमएचएलले 9.54%, जिएमएफबिएसले 9.46%ले कमाउँदै गर्दा पिएचसिएलले 9.08%ले कमाएको छ भने टप लुजरमा यदि हेर्नुहुन्छ भने एनआइबिएल, एसटिएफ, एसएजिएफ, एएलबिएसएल लगायतले 5% भन्दा मुनि गुमाएका छन् भन्ने कुरा देखिन्छ। र यहाँनिर टप टर्नओभरमा एसबिएलपिओ, राधी र एनआरआइसी, साहस, बिपिसिएल रहेका छन् भने टप भोल्युममा एसबिएलपिओ, राधी, युपिसिएल, एनजिपिएल र युएनएचपिएल छ। टप ट्रान्जेक्सनमा राधी, एसबिएल, साहस, एनआरआइसी र एचआरएल रहेको छ। राधी तिनटैमा छ भनेपछि हामी राधीको चार्ट हेर्छौँ। हामीले चार्ट हेर्ने भनेको मेरो फेसबुक पेज एनबी थापामा गएर तपाईँले राधीको टेक्निकल चार्ट हेर्न सक्नुहुन्छ। मैले हरेक दिन चार्ट सेयर गर्ने गरेको छु। एक दिन अगाडि पनि सेयर गरेको रहेछु र आज पनि सेयर गर्न चाहन्छु। र यसरी सेयर गर्दै गर्दा कतिपयलाई लाग्न सक्छ कि योसँग राधी छ भनेर। मैले मात्र यहाँ भएको टर्नओभरको आधारमा अगाडि आएका कम्पनीहरूलाई चार्टको मार्फत सो गर्ने गरेको मात्रै छु भन्ने जानकारी गराउन चाहन्छु। त्यो हुनाले हरेक दिन चेन्ज हुन पनि सक्छ, कहिलेकाहीँ दोहोरिन पनि सक्छ। र यहाँनिर हामीले सब इन्डेक्सको अवस्था हेर्नुहुन्छ भने सब इन्डेक्समा हाइड्रो पावर सेक्टर झन्डै 2.5% भन्दा बढीले कमाएका छन्। आज म्युचुअल फन्डले गुमाएका छ भने अन्य सबै समूहले कमाएका छन्। हाइड्रो पावर सबभन्दा अगाडि छ, त्यस पछाडि फाइनेन्स, त्यसै गरी development bank, micro finance, manufacturing processing, life insurance 1.8%ले कमाएको छ, जुन राम्रो देख्न सकिन्छ। अनचेन्ज रहेका पाँचवटा कम्पनीहरूमा इबिएल 625मै बसेको छ, इएनएल, त्यसै गरी एमएनबिबिएल, एसएसएचएल, एसडब्लुएमएफ चाहिँ जहाँको त्यहीँ रहेको छन् भन्ने कुरा देखिन्छ। यो मार्केट समरी पछाडि हामी टेक्निकल पार्टमा लाग्छौँ। त्योभन्दा पहिला मेरो युट्युब भिडियोलाई रेगुलर हेरिदिने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुन्छ भन्ने कुरा चाहिँ विचार गर्नुहोला। अब खोलौँ नेप्से। नेप्सेको हिजोको हाइट जुन छ, आज पनि इन्ट्राडेमा त्यो हाइटलाई ब्रेक गरेको थियो। यो हेर्न सक्नुहुन्छ, लगभग 2603 को लेभलमा हिजो हाई बनाएको थियो भने आजको हाई हेर्न सक्नुहुन्छ 2605.42 अङ्कमा पुगेको थियो। तथापि क्लोजिङ 2600 भन्दा माथि नै भयो र कारोबार रकम 7 अर्ब 7.5 अर्बको रूपमा हुँदै गर्दाखेरि यसलाई हामीले आजको क्यान्डललाई यदि हेर्नुहुन्छ भने हिजोको सुटिङ स्टार चाहिँ इन्भ्यालिड बनाउने कोसिस चाहिँ गरिरहेको छ भन्ने कुरा छ। इन्टरडे रूपमा हेर्नुहुन्छ भने आजको दिनलाई यहाँनिर हेर्न सक्नुहुन्छ, यो तल लो बनाएर माथि जाँदै गर्दाखेरि एबिसी गरेर माथि जान्छ कि जस्तो चाहिँ देखिन्छ। यदि त्यसरी गयो भने ए इक्वल टु सी नै राख्यौँ भने त्यो भनेको हामीले यहाँदेखिको लोलाई काउन्ट गरेर ए इक्वल टु सी गऱ्यौँ भने त्यो सी भनेको कहाँ हुन जान्छ त भन्दा 2682 आसपास। अब 2682लाई हामीले मार्क गर्दै गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, 2682लाई हामीले मार्क गर्दै गर्दाखेरि यो 2682 आसपास चाहिँ के छ त भनेर हेर्न चाहिँ इम्पोर्टेन्ट हुन्छ। 2682मा हामीले इन्डिकेटर राख्दा र हेर्नुहुन्छ भने जुन मैले यसलाई डेली टाइम फ्रेममा लगेँ, डेली टाइम फ्रेममा 2682लाई यदि हेर्नुहुन्छ भने यो एरियामा के छ त्यो हामी हेर्छौँ। सुपर ट्रेन्डभन्दा अलिकति माथि छ, सुपर ट्रेन्डभन्दा माथि छ, स्टोकास्टिक लगभग 100को नजिक आसपास गइसकेको छ र सुपर ट्रेन्डको लेभल र अप्पर ब्यान्डको ठ्याक्क बिचमा पर्छ, त्यही आसपासमा जुन एउटा रेसिस्टेन्स छ भन्ने कुरा देखिन्छ। पहिलो जुन मिडल ब्यान्डको रेसिस्टेन्स थियो त्यसलाई आज विथ भोल्युम ब्रेक चाहिँ भएको छ भन्ने कुरा हो।
अब यसरी माथितिर जाँदै गर्दाखेरि त्यो एरिया भनेको 2700 एरिया हो, 2680 देखि 2700 एरियालाई जुन विथ भोल्युम ब्रेक गरेर माथितिर सस्टेन भयो भने अलिकति राम्रो पक्ष चाहिँ त्यहाँनिर हामी देख्न सक्छौँ भन्ने कुरा यहाँनिर बुझ्न सकिन्छ। इन्डिकेटरहरूकै कुरा गर्नुहुन्छ भने आरएसआई लगभग 48को जोनमा, एमएसिडीमा पोजिटिभ हिस्टोग्राम बढ्दो क्रममा छ, डिएमआईमा एडिएक्स तलतिर आएको छ, माइनस डिआई तलतिर, प्लस डिआई पनि आज अलिकति तलतिर छ भन्ने कुरो चाहिँ देखिन्छ है त। समग्रमा हेर्नुहुन्छ भने इन्डिकेटर वाइज मार्केट चाहिँ बलियो हुँदै गइरहेको छ। मुभिङ एभरेजभन्दा माथि बसेको छ, मिडल ब्यान्डभन्दा माथि बसेको छ, सुपर ट्रेन्डको नजिकै छ र जुन रेसिस्टेन्टहरू छ त्यो रेसिस्टेन्ट चाहिँ ब्रेक हुनेवाला चाहिँ छ भन्ने कुरो चाहिँ देखिन्छ। यो चाहिँ नेप्सेको अवस्था हो। नेप्सेलाई यदि एआई चार्ट मार्फत हेर्नुहुन्छ भने नेप्सेको जुन हिजो एआईले पनि सेल सिग्नल भनेर दिएको थियो नेप्सेको तर्फबाट, आज त्यो सेल सिग्नलभन्दा अब क्लोजिङ वाइज चाहिँ माथि क्लोज भइसकेको अवस्था छ। तथापि 2570 देखि 2610 को यो रेसिस्टेन्ट एरिया भनेर मार्क गरेको छ, त्यसलाई ब्रेक गर्यो भने 2740 देखि 2795 भनेर यहाँ देखाउन सकिन्छ। यो चाहिँ एआई चार्टले देखाएको हो। तपाईँ यदि एआई चार्टलाई फलो गर्न चाहनुहुन्छ भने स्मार्ट ओइल प्रोको तपाईँले सब्सक्रिप्सन लिन सक्नुहुन्छ। भिडियोको डिस्क्रिप्सन बक्समा लिङ्क छ, त्यहाँ गएर रजिस्टर गर्नुहोला। मेरो प्रोमो कोड एनबी थापा तपाईँले युज गर्न सक्नुहुन्छ। यो नेप्सेको अवस्था। अब नेप्से पछाडि हामी जान्छौँ सेक्टरमा। त्योभन्दा पहिला तपाईँ सस्तो र भरपर्दो हवाई टिकटको खोजीमा हुनुहुन्छ भने हामीले तपाईँलाई भन्ने नाम हो अप्सरासहरू travel and tour private limited, यति भन्छु है त। अब कुरा गरौँ आजको अर्को sector, hydro power sector. Hydro power सेक्टरलाई यदि हेर्नुहुन्छ भने यहाँनिर हाइड्रो पावर सेक्टर हामी छान्छौँ र हाइड्रो पावर सेक्टरमा पनि नेप्सेको जस्तै हिजोको जुन सुटिङ स्टार थियो त्यसभन्दा माथि गएर एकदम क्लियर इन्भ्यालिड बनाइसकेको छ, विथ भोल्युम पनि आएको छ। भोल्युमको हिसाबमा कुरा गर्नुहुन्छ भने आज लगभग 2 अर्बको भोल्युम, 2.5 अर्बको भोल्युम चाहिँ यसमै आइसकेको अवस्था छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, मैले यहाँ ट्रेन्ड लाइन कोरेर यदि हेरेँ भने यो ट्रेन्ड लाइनलाई मैले यसरी राखिदिनु पर्ने हुन्छ। यो ट्रेन्ड लाइन चाहिँ ब्रेक भएको छ भन्ने कुरा चाहिँ देखिन्छ। ट्रेन्ड लाइन ब्रेक हुनु भनेको एक हिसाबमा ट्रेन्ड ब्रेक गर्नु हो, त्यसले अलिकति बुलिस सेन्टिमेन्ट चाहिँ क्रिएट गर्छ कि भन्ने चाहिँ देखाउँछ। मुभिङ एभरेजभन्दा माथि, त्यसै गरी आरएसआई लगभग 51को जोनमा, एमएसिडीमा हिस्टोग्राम बढ्दो क्रममा, डिएमआईबाट हेर्दाखेरि लगभग क्रसओभरको नजिकै छ, यहाँ माइनस डिआई तलतिर, प्लस डिआई माथितिर, एडिएक्स तलतिरै झुकिरहेको छ भन्ने कुरा देखाउँछ है त। अर्कोतर्फ इन्डिकेटरहरूमै हेर्नुहुन्छ भने जुन यो सुपर ट्रेन्डको लेभल जुन छ, सुपर ट्रेन्डको लेभलमा ठ्याक्कै रेसिस्टेन्ट पोइन्ट नजिक चाहिँ गएको छ भन्ने कुरा देखाउँछ, जहाँ चाहिँ बोलिङ्गर ब्यान्डभन्दा माथि नै सस्टेन भइसकेको अवस्था छ। अब यसलाई पनि एबिसी गरेर यदि हेर्नुहुन्छ भने एबिसीबाट गर्दाखेरि के देख्न सकिन्छ त त्यो पनि हामी चर्चा गरिहाल्छौँ। त्यो अनुसार यदि हेर्नुहुन्छ भने एबिसी गरेर माथितिर गयो भने यसको पनि यात्रा हामीले निकाल्नुपर्ने हुन्छ। अहिलेको अवस्थामा भनेको लगभग 3470 आरआरईसम्म पुग्ने सम्भावना चाहिँ यहाँनिर हामी देख्न सक्छौँ। यो रेसिस्टेन्ट एरिया हो। एबिसीमा यदि हामीले हेर्ने हो भने बीको जुन करेक्सन छ, बीको करेक्सन कति छ त भनेर यदि हेऱ्यौँ भने बीको लगभग 0.23 एरियाबाट माथि गएको कारणले गर्दा एटलिस्ट 38सम्म चाहिँ आउनुपर्ने थियो, तर इन्ट्राडेमा अलिकति नजिक चाहिँ पुगेको छ। तथापि हामीले एक्सपेक्टेड टार्गेट अहिलेलाई यो एरियामा राख्न सक्छौँ, 3450 आसपासको भनेर चाहिँ बुझ्न सकिन्छ है। यसलाई पनि हामीले यदि एआई चार्ट मार्फत यदि हेरौँ भने हाइड्रो पावर सेक्टरमा तपाईँले हेर्न सक्नुहुन्छ जुन ट्रेन्ड लाइन छ त्यो ट्रेन्ड लाइन चाहिँ ब्रेक भएको छ एआई टुल मार्फत यदि हेर्नुहुन्छ भने पनि त्यो ट्रेन्ड लाइन ब्रेक भएको छ। नियरेस्ट रेसिस्टेन्स जोन 3425देखि 3500को एरिया भनेर भनेको छ, जुन एरिया आगामी दिनमा रिच गर्न सक्ने सम्भावना देख्न सकिन्छ है त। त्यो हुनाले विथ भोल्युम मार्केट बढ्दैछ। हाइड्रोमा केही हाइड्रोका धेरै स्टक भएको कारणले गर्दा सेक्टर त्यसमा पनि लार्ज क्याप स्मल क्याप हेरेर तपाईँले लगानी गर्न सक्नुहुन्छ भन्दै आजको लागि भने मैले भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।